कार्यक्रम विशेष कार्यक्रमका सभाध्यक्ष नेपाल मगर सङ्घ नगर समितिका अध्यक्ष दुर्गाबहादुर पुनज्यू, त्यसै गरी यसै कार्यक्रममा शोभा बढाउन पाल्नुहुने र विशेष गरेर विशेष निमन्त्रणका साथ आउनुहुने यस नगरभरि बसोबास गर्ने मगर समुदायका ज्येष्ठ नागरिक प्रमुख अतिथि आदरणीय बहादुर, त्यसै गरी उपस्थित रहनुहुने विशेष अतिथिज्यूहरू र यो कार्यक्रम भव्य र सभ्यका साथ सफल र सम्पन्न पार्न आउनुहुने गैंडाकोट नगरपालिकाभरिका वडा भेजाका अध्यक्ष, प्रतिनिधि, त्यहाँ कार्य समिति र समुदायहरूप्रति म व्यक्तिगत तर्फदेखि एवं जनजाति महासङ्घ तर्फदेखि म नमन गर्न चाहन्छु। र विशेष गरेर उपस्थिति अन्य थुप्रै उपस्थित रहँदै गर्दा पत्रकार मित्रहरू, मिडियाकर्मी र सुरक्षाकर्मी साथीहरू सबैलाई पनि म यो कार्यक्रम सफल बनाउन पाल्नुभयो उहाँहरूलाई पनि आभार प्रकट गर्दै आज यस नेपाल मगर सङ्घले पहिलो माघे सङ्क्रान्ति विशेष कार्यक्रम राख्नुको उद्देश्य जुन सोच राख्नुभयो, यो नगर समितिलाई म व्यक्तिगत र मेरो जनजाति महासङ्घको तर्फदेखि नै म धन्यवाद दिन चाहन्छु। किनभने हामी मगर जातिहरूको माघे सङ्क्रान्ति आफ्नै खालको पर्व रहँदै रहँदा पनि हामीले कता कता आफ्नै पर्वलाई बिर्सिँदै गएको हुँदा, हामीले कतिपय कुतै आफ्नै पर्वहरूलाई भुल्दै गएको हुँदा, हामीले मान्नुपर्ने पर्वभन्दा अन्य पर्वहरूलाई बढी जोड दिएको हुँदा, तर हामीले बिस्तारै बिस्तारै हाम्रो समाज, हाम्रो जुन यो परिवार समाजभन्दा थोरै भिन्न, कुनै आफ्नो धर्म संस्कृतिभन्दा थोरै भिन्न देखिएको हुँदा अब पुनः हामी मगर जातिहरू आफ्नो पहिचान, आफ्नो संस्कार, आफ्नो पृष्ठभूमि र आफ्नो भाषा धर्म सँगसँगै आफ्नो पर्वलाई पनि संरक्षण एवं जागरण गर्नको निमित्त आज जुन कार्यक्रम भएको छ, यो कार्यक्रममा सबै भेजाबाट आफ्नो तर्फदेखि जुन स्टल राखेर आज उपस्थित रहनुहुने यो रमाइलो हेर्न आउने दर्शक महानुभावहरूलाई जुन सन्तुष्टिका साथ खानपिनको व्यवस्था जुन मिलाइदिनु भएको छ, त्यसले यो सबै भेजा समितिहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज यो विशेष गरेर यो नगर समितिले आयोजना गर्दै गर्दा हामीले नौलो कुराहरू पनि कतिपय कुरा देख्नै नपाएको कुराहरू देख्न आज पायौँ। यो आजभन्दा धेरै वर्ष अगाडि, यो राज्य सञ्चालन हुनुभन्दा अगाडि, यो नेपाल एकीकरण हुनुभन्दा अगाडि पहिला पहिला हामीहरू आफ्नो धर्म जात को आधारमा आफ्नो ठाउँमा क्षेत्रमा बसोबास गर्दा कुनै शिक्षाको कुरा, कुनै नीतिविधिको विधानका कुरा नहुँदा पनि एउटा परम्परा कालमा हामीले एउटा राज्य आफ्नो सञ्चालन गर्दा वार्षिक रूपमा कुन प्रक्रियाबाट हामीले त्यसलाई नेतृत्व दिने भन्ने छनौट गर्ने भन्ने खालको कुरालाई लिँदै गर्दा त्यो अवस्थाको कुरा हाम्रो त्यतिखेरको परम्परागतको चाहिँ इतिहासमा हेर्दाखेरि हामीले दौड प्रतियोगिताबाट चाहिँ सहभागी भएर दौड प्रतियोगिताबाट प्रथम हुने व्यक्तिलाई वार्षिक रूपमा उहाँलाई उहाँको बाङ, उहाँको प्रमुख, मगर समाजको प्रमुख भन्ने खालको उहाँको एउटा रीतिरिवाज अनुसार चलेको हुँदा हामीले पनि आज यो अत्यन्तै नौलो कुरा, अत्यन्तै हामीले धेरै सुन्न नसुनेका कुराहरू पनि आज मैले मात्र नभइकन थुप्रै दाजुभाइ दिदीबहिनीहरूले यो देख्नु भएको छ। भर्खरै अहिले वडा नम्बर 6 का एकजना हाम्रो दाजु आज यो दौड प्रतियोगितामा फर्स्ट भएर आफ्नो बाङको चाहिँ नि शिरमा पकेटो बाँधेर यो भर्खरै यहाँ सम्मान गरिएको छ। यो वडा नम्बर 6 को भेजाका साथीहरूले उहाँलाई स्वागत र हौसला सहितको यो हाम्रो टुँडिखेललाई परिक्रमा गरिसक्नु भएको छ। र त्यसै गरी अन्य हामीसँग ठेला खाने खेल, हामी रस्सी तान्ने र बाण धनुबाण हान्ने कार्यक्रम पनि रहेको हुँदा जे जति सबै साथीहरू सहभागी रहनुभयो उहाँहरूलाई पनि विशेष गरेर धन्यवाद दिन चाहन्छौँ। आज हामी पहिलो दोस्रो तेस्रो भन्दै गर्दा भन्दा पनि पहिलो दोस्रो तेस्रो भन्दै गर्दा पनि हाम्रो यो समुदायको, हाम्रो समुदायलाई एकताको साथमा हाम्रो अब आगामी समयमा हाम्रो परम्परालाई कसरी विस्तार गर्न सकिन्छ, त्यसलाई कसरी जागरण गर्न सकिन्छ, सबैको साथ र शुभेच्छाको साथमा सुझावमा यो कार्यक्रम ल्याइएको रहेछ। यसलाई पनि हामी सबैको साथमा साथ रह्यो भने, साथमा साथ हातमा हात मिल्यो भने आगामी समयमा अझै पनि अझै योभन्दा राम्रा कार्यक्रमहरू, योभन्दा विशेष कार्यक्रमहरू, अन्य कुराहरू पनि हामी थप गर्न सक्नेछौँ। त्यसले गर्दाखेरि यो तपाईँ हामी सबैको यो नेपाल मगर सङ्घ नगर कमिटीको आयोजक कमिटीको मात्र नभइकन हामी सबै समुदायको कार्यक्रम रहेको हुँदा हामी सबैले आफ्नो तर्फबाट हामीले गरेको सहयोगको, आफ्नो तर्फबाट दिएको योगदानको कुराहरूको पनि मूल्याङ्कन पक्कै पनि गर्नुहुनेछ, सम्झिनुहुनेछ। र जे जति साथीहरूले सहयोग गर्नुभयो आफ्नो क्षेत्रबाट उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज अब हामीलाई केही साथीहरूले, केही छिमेकीहरूले, केही हाम्रा आफन्ती भन्नेहरूले मगर समुदायको कल्चर एउटा केही केही साथीहरू आउनु भएको छ, हेर्नु भएको छ, नभए पनि अहिले चाहिँ यो सञ्जालको चाहिँ माध्यमबाट थुप्रै साथीहरूले हेर्नुहुनेछ। र यो वर्ष हामीले जे जसरी मनायौँ यसलाई एकदम भव्य र सभ्यताको सफल भयो भन्ने पनि बुझ्दै आगामी समयमा अझ यसको उत्तरोत्तर प्रगतिको कामना सहितको र आगामी समयमा अझ राम्रो कार्यक्रम गर्ने र हामी पनि, म पनि एउटा यो संस्थाको कानुनी सल्लाहकार र नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष भएको नाताले मेरो व्यक्तिगत तर्फदेखि र संस्थाको तर्फदेखि हामीले गर्नुपर्ने सहयोग र हाम्रो सुझावको कुरामा जहिले पनि अतुलनीय सहयोग रहनेछ भन्दै आजको यो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।